ओके, सो हामी क्लास 12 को डेरिभेटिभको एक्सर्साइज 9.1 इन्टर गर्दैछौँ। यसमा 9.1 यसको फर्स्ट क्वेसन छ, we have to discuss the continuity of the following function at the point specified. दिएको पोइन्टमा हामीले चाहिँ के गर्नु पर्यो, यो फंक्सन कन्टिन्युस छ कि छैन भनेर चेक गर्न छ है। सो फंक्सन छ first number question, fx equal to x square into sin 1 by x for x not equal to 0 and fx equal to 0 for x equal to 0. So we have to check whether it is continuous or not at x equal to 0. Okay, so let's start its solution. यसको सोल्युसन सुरु गरौँ, सबैले लेख्नु। सो पहिला हामीले यसको कन्टिन्युटी चेक गर्नलाई डेफिनेसन अनुसार के हुनु पर्यो त, कन्टिन्युटीमा लिमिटिङ भ्यालु र फङ्सनल भ्यालु इक्वल हुन पर्यो। भनेपछि लिमिटिङ भ्यालु इक्वल हुनको लागि त लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल आउनु पर्यो। ओके, सो हामीले निकाल्नु पर्यो पहिला left hand limit. Left hand लिमिटको हाम्रो सिम्बल के थियो, limit of h tends to 0 f of 0 minus h, अगाडि बताए अनुसार यो लेख्नु। अब यो भनेको के हो त, 0 माइनस एच भनेको कति हो भन्दा माइनस एच हो। यो x equal to 0 छ भने 0 माइनस एच, यो x equal to अरू पोइन्ट भएको भए त्यो पोइन्ट माइनस एच गर्न पर्थ्यो। Okay, so limit of h tends to 0 f of minus h भयो। ओके, अब यसको लागि हामीले के गर्न पर्यो भन्दा यो x equal to 0 पोइन्टमा चेक गर्न छ भने x less than 0 condition हेर्न पर्यो। x less than 0 condition त यो हो, ग्रेटर देनको कन्डिसन पनि त्यही हो, तर इक्वल टुको कन्डिसन त तल्लो कन्डिसन हो। सो x less than 0 को लागि हामीले के गर्न पर्यो भन्दा माथिल्लो फङ्सन लिन पर्यो, उयो फङ्सन लिन पर्यो। सो यसमा हामीले के गरौँ, यो फङ्सनमा माइनस एच, एक्सको ठाउँमा माइनस एच पुट गर्न पर्यो है। So limit of h tends to 0 minus h को होल स्क्वायर, एक्सको होल स्क्वायर छ, सो माइनस एच को whole square and sine 1 by x भनेको sine 1 by minus h. Okay, so अब यहाँबाट यो माइनस एचबाट माइनस यहाँ अगाडि आउँछ, साइन अफ माइनस एक्स भनेको माइनस साइन अफ एक्स हो, अनि limit of h tends to 0 minus h को स्क्वायर भनेको एच स्क्वायर अनि साइन 1 बाई एच भयो। अब हामीले लिमिटको अल्जेब्रिक प्रोपर्टी युज गरौँ, यो प्रोडक्ट फर्ममा छ भने लिमिट दुइटैमा जान्छ। So limit of h tends to 0 h square into limit of h tends to 0 sine 1 by h हुन्छ। ओके, अब यसमा लिमिट पुट गरिदेऊ, लिमिट पुट गर्दाखेरि माइनस त छँदैछ, अनि यहाँ एच स्क्वायरको ठाउँमा 0 पुट गऱ्यो भने 0 स्क्वायर भनेको 0 नै भयो। अनि यो limit of h tends to 0 sine 1 by h, limit of h tends to 0 sine 1 by h, sine फङ्सनको तिम्रो चाहिँ आउटपुट कहाँदेखि कहाँसम्म हुन्छ, साइन फङ्सनको आउटपुट भनेको माइनस वानदेखि वानसम्म हुने हो जहिले पनि। यसको हामीले ग्राफ पनि हेरेका छौँ है, यो माइनस वान र माइनस वान, माइनस वान र वानको बिचमा यो चाहिँ कर्भ यसरी ट्राभल गर्ने हो के अरे होइन। सो यसको के हुन्छ भन्दा यो यसमा हामीले लिमिट जे पुट गरे पनि जहिले पनि के आउँछ भन्दा finite value between minus one and one, minus one र वानको बिचको एउटा कुनै भ्यालु आउने हो, त्यो भ्यालुलाई जिरोले मल्टिप्लाई गऱ्यो भने ओभरअल भ्यालु कति आउँछ भन्दा जिरो आउँछ। So 0 is the left hand limit of this function. त्यसै गरी राइट ह्यान्ड लिमिट निकालौँ। राइट ह्यान्ड लिमिटमा के हुने भयो त भन्दा limit of h tends to 0 f of 0 plus h, x equal to 0 छ भने जिरो प्लस एच। ओके, यहाँ सर्टेन ए भएको भए ए प्लस एच हुन्थ्यो होइन, यहाँ जिरो छ भने zero plus h, right hand लिमिटको symbol त्यो हो। सो जिरो प्लस एच भनेको त एच मात्रै हुन्छ। Limit of h tends to 0 fh, यसमा हामीले के गर्न पर्यो भन्दा एक्स ग्रेटर देन जिरो हेर्न पर्यो। ग्रेटर देन जिरो भनेको नि माथिल्लो कन्डिसन हो, सो यसमा हामीले माथिल्लो फङ्सन नै युज गर्न पर्यो। So limit of h tends to 0 x स्क्वायरको ठाउँमा h square sine 1 by एक्सको ठाउँमा साइन वान बाई एच गर्दाखेरि फेरि अगाडि जस्तो गरौँ, limit of h tends to 0 h square into limit of h tends to 0 sine 1 by h होइन। फेरि यसमा लिमिट पुट गऱ्यो भने त यो जिरो स्क्वायर भयो, zero into limit of h tends to 0 sine 1 by h, यसको भ्यालु कति हुन्छ भन्दा यसको पनि अब finite value between minus one and one हुने हो है। यहाँनिर चाहिँ झुक्किन भएन स्टुडेन्ट। त्यसो भए अब जिरो इन्टु फाइनाइट भ्यालु कति हुन्छ भन्दा जिरो नै हुने भयो। लेफ्ट ह्यान्ड लिमिट पनि जिरो आयो, राइट ह्यान्ड लिमिट पनि जिरो आयो, र हामीलाई एफ जिरो पनि जिरो नै दिएछ। एफएक्सको ठाउँमा एक्सको ठाउँमा जिरो पुट गऱ्यो भने f zero is equal to पनि जिरो नै भयो। So left hand limit, right hand limit र फङ्सनल भ्यालु तिनटै इक्वल आयो है। इक्वल आयो भने यो फङ्सन के हुँदो रहेछ, कन्टिन्युस हुँदो रहेछ। Since left hand limit is equal to right hand limit is equal to f of 0, so fx is continuous at x equal to 0. यो चाहिँ x equal to 0 पोइन्टमा कन्टिन्युस रहेछ।